आदरणीय साथीहरू नमस्ते। वर्तमान ताजा अनि दुखद परिस्थितिहरू, वर्तमान यो परिस्थितिहरू अहिले चलिरहेको छ। यतिखेर हामी यिनै विषयमा कुरा गर्नलाई समाजमा प्रभाव पार्न सक्ने राम्रा मानिसहरूसँग चाहिँ सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र सम्पर्क गरेर फोन वार्ता, किन भेट्न अहिले सम्भव छैन। कतिचोटि नेपाल आर्मीले सुरक्षाको जिम्मा लिइसकेपछि नेपाल आर्मीले चाहिँ अहिले कर्फ्यू आह्वान गरेको छ, ठाउँ ठाउँमा सहयोगको अपिल गरिरहेको छ। यसकारण हामी आफै पनि यतिखेर नेपाल आर्मीलाई सहयोग गर्नको लागि चाहिँ हामीले आफ्नो साइडबाट भूमिका खेल्नुपर्छ। यसै कारणले नेपाल आर्मीलाई चाहिँ त्यो असर नपर्ने गरी, गाह्रो नपर्ने गरीको अवस्था बनाउनको लागि चाहिँ यतिखेर हामी स्टुडियोमै छौँ र स्टुडियोबाट म यतिखेर डाक्टर सुरेन्द्र केसीलाई फोन गर्ने प्रयास गरिरहेको छु र उहाँसँग सम्पर्क भए म अहिलेको यो वर्तमान भइरहेको ताजा अवस्थाबारे चाहिँ म उहाँसँग कुरा गर्ने मेरो प्रयास रहनेछ र कुरा गरेर म तपाईँहरूलाई हुने परिस्थितिको बारेमा जानकारी गराउने मेरो प्रयास रहनेछ। म अबको पालो म उहाँलाई कल गर्नेछु। मलाई थाहा छैन फोन उठ्छ कि उठ्दैन उहाँको। I'm calling Doctor Surendra KC. Doctor साहब नमस्ते।
हेलो।
हजुर डाक्टर साहब नमस्ते, म खासकुरा डट कमबाट बोल्दैछु।
नमस्ते। हजुर।
हजुर, तपाईँलाई भेटेर अन्तर्वार्ता लिनुपर्ने थियो, तर यो विषम परिस्थितिमा कतिचोटि भेट्न असम्भव होला होइन।
हजुर।
खास यो अहिले अब जे भइरहेको छ सर होइन, अब जे हुनेवाला छ, अब देश कता जान्छ सर?
अब यसलाई कमान्डमा लिएन भने त अब अशान्ति र अब हिंसातिरै जाने जस्तो देखिन्छ, किनभने घर घरमा व्यक्ति व्यक्तिको सम्पत्तिमा प्रहार भइरहेछ। यो त असामाजिक प्रवृत्तिले पनि हातमा लिने सम्भावना हुन्छ। अब गैरीहरू सम्पत्ति भन्ने कुरा छ, मान्छे अलिकति सन्त्रस्त छन्, आशंकित छन्।
हजुर हजुर
यसलाई चाहिँ चाँडोभन्दा चाँडो अब राज्य व्यवस्थाले नियन्त्रणमा लिनुपर्ने हो।
हजुर
उसले लिन्छ कि लिँदैन, लियो भने एउटा स्थिति छ, लिएन भने त सामाजिक अराजकता बाहेक अर्को हुने स्थिति।
हजुर, भारतीय सेना चाहिँ नेपाल प्रवेश गर्नलाई तयारी अवस्थामा छ भन्ने कुराहरू छन्, बाहिर समाचारहरू आइरहेको छ। यदि त्यसो भयो भने देशको अवस्था के हुन्छ सर?
त्यो त अब हामीले जे चाहेको त्यही त हुन्छ होला नि। अब जेनजीका युवाहरूले सरकार विरुद्ध आन्दोलन भन्थे, अब त्यो सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार, अब भागभटेनी सुपर मार्केटहरूको सम्पत्तिमा केन्द्रित हुन आइपुग्यो।
हजुर
अब यो विस्तारित भएर चाहिँ गाउँ गाउँमा पुगिराखेको छ। यो भनेको त नेपालभित्र असामान्य स्थिति छ, मान्छेको जीवधनको ग्यारेन्टी छैन। यस्तो बेलामा कसै न कसैले हात हाल्नुपर्ने बाध्यात्मक अवस्था आएको हुनाले भन्ने बहाना बन्न सक्छ।
हजुर
अब यो स्थितिलाई हामीले चाँडोभन्दा चाँडो नियन्त्रण गऱ्यौँ भने मात्रै त्यो स्थितिलाई पनि हामी अनदेखा गर्न सक्छौँ, होइन भने त्यस्तो भयो भने पनि अनौठो हुँदैन।
हजुर, यो भयावह अवस्थाको नियन्त्रण अब नेपाली सेनाले लिइसकेको जस्तो देखिन्छ। नेपाली सेना कति अग्रसर हुनुपर्छ भन्ने तपाईँहरूको इन्टेलेक्चुअल पर्सनहरूको चाहिँ बुझाइ अनि चाहना छ सर?
अब सेनाबाट त स्थायी समाधान हुँदैन। तत्कालका लागि शान्ति सुव्यवस्थाका निमित्त सेना प्रयुक्त हुने र सुरक्षालाई सुनिश्चितता दिने अङ्ग हो सेना भनेको। अब त्योबाट हेर्दाखेरि पनि राष्ट्रका धरोहरहरू जसरी चाहिँ आँखाको अगाडि जलेर गए, त्यो सेनाको उदासीन पक्ष जस्तो मलाई लाग्छ।
हजुर हजुर।
तैपनि अब हामीले भर गर्नुको विकल्प भएन। चाँडोभन्दा चाँडो एउटा भरपर्दो व्यक्तित्वको नेतृत्वमा अन्तरिम सरकार बनाएर अन्तरिमकालीन व्यवस्था हुँदै एउटा स्पष्ट मार्गचित्र कोर्नुपर्छ, चाँडोभन्दा चाँडो एउटा दिशा दिनुपर्छ। त्योभन्दा अर्को चाहिँ म विकल्प केही देख्दिनँ।
राष्ट्रपतिको भूमिका यहाँनिर यतिखेर कस्तो रहन्छ सर? राष्ट्रपति पनि छ हाम्रो देशमा होइन, राष्ट्रपतिले कस्तो भूमिका खेल्नुपर्छ?
अब विद्यमान शासकीय संरचनाका सबै निकाय र पदाधिकारीहरूको औचित्य चाहिँ मैले देख्दा सकिसक्यो, अब अवज्ञा हुन्छ, तिनीहरूले कुनै भूमिका खेल्न सक्ने स्थिति नै विद्यमान छैन।
हजुर हजुर, यो जेनजीको आन्दोलनमा चाहिँ कतिजना बौद्धिक व्यक्तित्व हजुरहरू जस्तै इन्टेलेक्चुअल पर्सनहरूसँग कुरा गर्दा चाहिँ जेनजीको आन्दोलन र माग मुद्दाहरू चाहिँ राम्रा थिए, जायज थिए, तर यसमा घुसपेट भयो भन्ने कुराहरू छ। घुसपेट भयो भने कसले घुसपेट गर्यो जस्तो देख्नुहुन्छ तपाईँले?
अब राजनीतिक दलहरूबाट नै घुसपैठको सम्भावना, कतिपय संरचनाहरूको आक्रमणमा चाहिँ राजनीतिक दलका आधिकारिक युवाहरू नै जोडिएको भन्ने कुराहरूसम्म चाहिँ सार्वजनिक भएका छन्।
हजुर।
अब त्यसको वास्तविकता भित्रभित्रै के छ त्यो चाहिँ अब भन्न सक्ने स्थिति अब अहिले भएन।
नेपाल प्रहरी विघटन भएकै हो त सर?
त्यो म भन्न सक्दिनँ, तर हामी गैर जिम्मेवार मान्छे हौँ, हामीले कुशासन गऱ्यौँ, हामीले समाजलाई सँगसँगै लिएर हिँड्न सकेनौँ। मुख्य कुरा हामीले राजनीतिक प्राप्तिहरूको परिणाम सरकार पक्षसम्म जोड्न सकेनौँ।
हजुर।
अब त्यसको मतलब मुलुकभित्र धमिरा लाग्ने कुरा हो। धमिरा भनेको चाहिँ एउटा यस्तो प्राणी हो जसले त्यो रुखलाई च्याएर मात्रै छोड्छ, अन्य अवस्थामा त्यो रुखलाई चाहिँ उसले चुसे चुसे गर्छ।
हजुर। हजुर। हजुर।
हाम्रो राजनीतिक व्यवस्था, राज्य व्यवस्था, राजनीतिज्ञहरू, नेतृत्व, बौद्धिक मिडिया सबैले त्यो काम गरेको हुनाले अब यसलाई मृत्युको रूपमा हामीले भोग्न बाध्य हुनु परेको छ।
हजुर। हजुर।
यसको केही पनि विकल्प छैन भन्ने चाहिँ म भन्न सक्छु। अब यसको चित्रण र व्याख्या कसरी गर्ने हो तपाईँले
हजुर। हजुर। यो जेनजी भनिने पुस्ता त तपाईँ मेरो घरबाटै निस्केका युवाहरू हुन् होइन? तपाईँ र मेरै छोरा भतिजा, भाइ भान्जा, भाइ भानिजहरू, नाति नातेनाहरूको समूह चाहिँ हो। यो यति उग्र बन्छ भन्ने त कल्पना गरेको पनि थिएन होला मान्छेले, तर यो अति नै उग्र भयो। कतिजनाले इयुले प्रयोग गरिरहेको छ पनि भन्छ, सिआइए पनि प्रयोग भन्छ, कतिले आरएसएसको चाहिँ आरएसएसले पनि प्रयोग गरिरहेको छ भन्छ। तपाईँ स्वतन्त्र व्यक्ति जसले राष्ट्रको लागि आफ्नो जीवनकाल दिनुभएको छ, तपाईँको नजरमा यो आरोपहरू मिथ्या हुन् कि यसमा केही सत्यता छ सर?
अब त्यसको सत्यता हुन पनि सक्छ, तर त्यसमा प्रयुक्त हुने मान्छेहरू हामी नै हौँ, नेपाली नै हौँ।
हजुर।
त्यस कारणले हामी आफैले भन्नु पर्यो हामीहरू को हौँ, हामी प्रयुक्त भयौँ कि भएनौँ कि। अब एउटा शङ्काको लाभ चाहिँ लिने दिने स्थिति नेपालको नेपाली समाजमा छँदैछ।
हजुर।
किनभने मैले चिनेसम्म अधिकांश नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्। अब त्यस क्रममा यहाँभित्र पनि त्यस्तो घुसपैठ भएको भए अब मलाई त्यस्तो ठुलो कुरा जस्तो लाग्दैन।
हजुर। हजुर।
तर मसँग ठोस प्रमाण नभएको हुनाले यिनीहरूलाई यसले चलायो, उसलाई उसले चलायो भन्न समेत पनि म असमर्थ छु।
हजुर। केपी शर्मा ओली चाहिँ भर्खरै केही समय अगाडि दुबईमा ल्यान्ड भए भन्ने कुराहरू छन् होइन? उहाँ जुन पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो अनि नेपालका अर्थमन्त्रीलाई जेनजी समूह भनिएका र जेनजी समूहले चाहिँ खोलामा गोद्दै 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 हिँडाएको पनि देखियो। शेरबहादुर देउवाजीको हालत त्यस्तै छ होइन? अनि देश चाहिँ भयावह अवस्थामा छ। यो परिस्थिति आउनुमा दोषी कसलाई देख्नुहुन्छ तपाईँ?
यो परिस्थिति आउनुमा त मुख्य दोषी त प्रधानमन्त्रीकै भन्नुपर्ने हुन्छ हामीले।
हजुर।
त्यसपछि शेरबहादुर देउपा जसरी सत्तालाई मात्रै केन्द्रमा राखेर परिवारवादमा हाबी भएर गएका थिए, दोस्रो कारण त्यो छ।
हजुर।
तेस्रो कारण चाहिँ हाम्रो नेपालको जुन नोकरशाही छ, त्यो नोकरशाहीको स्वार्थन्धताले पनि यस्तो कुरा भएको छ।
हजुर। हजुर।
र भातृ सङ्गठनहरू, दलभित्रका कार्यकर्ताहरूको लाचारी, समाजको चाहिँ व्यक्तिवादी प्रवृत्ति, कोही पनि मुखर नहुने, प्रतिकार नगर्ने र हिम्मत नगर्ने जुन एउटा पद्धति हो, त्यो पद्धति यसको लागि जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ।
हजुर। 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 अब बन्न त नागरिक सरकार बन्छ होला, जेनजी भनिएका पुस्ताले पनि नागरिक सरकारको अपेक्षा गरेको देखिन्छ। नेपाली सेनाले पनि वार्ताको लागि आह्वान गरेको छ, त्यसमा अन्य सुरक्षा निकायका प्रमुखहरूको पनि हस्ताक्षर छ। अब यदि नागरिक सरकार बन्यो भने कसको नेतृत्वमा बन्ने होला र बन्न पर्छ र कस्तो खालको बन्न पर्छ डाक्टर साहब?
यो जेनजीले गरेको रगत उनीहरूको बगेको छ, उनीहरूको चाहना, उनीहरूको छनौट र उनीहरूले स्वामित्वमा लिने पात्रको प्रमाणमा यो सरकार बन्नुपर्छ।
किन लगाएको, संरचनाहरूको यतिको विनष्टीकरण किन भएको र उनीहरूको चाहना के हो, उनीहरूले के गर्न चाहेको हो, त्यो कुरालाई गरेर देखाउनुपर्छ र त्यो गर्न सक्ने खालको नेतृत्व उनीहरूले दिन सक्नुपर्छ। यो उनीहरूको कुरा हो, यो हाम्रो कुरा हो।
एउटा म तपाईँलाई एउटा कुरा सोधेर लगभग लगभग तपाईँसँगको यो अन्त्य वार्तालाई मैले अन्त्य गर्छु। त्यो जेलमा रहेका कैदीहरू भागेका छन् वा भगाइएका छन् होइन डाक्टर साहब? जसमध्ये रवि लामिछानेजी पनि कैदबाट मुक्त भएर आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गरिरहनु भएको देखिएको छ र सामाजिक सञ्जालमा चाहिँ जेनजीहरूले चाहिँ के भनिरहेका छन् भने रवि लामिछानेलाई छुटाउने चाहिँ हाम्रो मनसाय र हाम्रो आन्दोलनको मोटिभ होइन भनेर भन्दै गर्दाखेरि तपाईँले चाहिँ यो कुरालाई कसरी निहाल्नु भएको छ डाक्टर साहब?
अब उहाँ चाहिँ राजनीतिक मामिलामा नभइकन फौजदारी मामिलामा आबद्ध भइकन जेल पर्नु भएको हुनाले प्रक्रियासम्मत तरिकाले मात्रै बाहिर आउनु उचित हुन्छ भन्ने प्रतिक्रिया चाहिँ मैले बजारमा देखेको छु।
हजुर।
तर यो जेनजीको पनि कस्तो हो, तर राजपावालाको चाहिँ तुरुन्तै प्रतिकार गर्ने र त्यसलाई व्यक्तिगत रूपमा लिइहाल्ने प्रवृत्ति मैले थाहा पाएको हुनाले उनीहरूको बारेमा कमेन्ट गर्नु पनि म असमर्थ छु।
हजुर। हजुर। हुन्छ डाक्टर साहब, फेरि पनि हामी तपाईँसँग कुरा गर्ने प्रयास गर्नेछौँ। यो ताजा अवस्था तपाईँले अपडेट गरिदिनु भयो। तपाईँहरू जस्तो इन्टलेक्चुअल व्यक्तिहरूले चाहिँ देश र जनतालाई तपाईँको ओपिनियन र शान्त हुनको लागि तपाईँले आह्वान गर्नुपर्छ होला। त्यही अवसर तपाईँले प्रदान गर्नुभयो। हार्दिक धन्यवाद छ डाक्टर साहब।
हवस्, मेरो तर्फबाट पनि धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, यतिखेर हामीले डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुरा गरेका छौँ र उहाँको कुरा हामीले जस्ताको तस्तै तपाईँहरूको बिचमा रेकर्ड गरेर तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। उहाँलाई मैले भेटेर लाइभ अन्तर्वार्ता खिच्ने मेरो चाहना थियो, तर अहिलेको परिस्थिति हामीले नेपाली सेनाको आह्वानलाई हामीले समर्थन गर्दै हामी आफ्नै स्टुडियोबाट तपाईँहरूलाई यो भिडियो बनाएर देखाइरहेका छौँ। फेरि पनि हामी तपाईँहरूसँग जोडिनेछौँ। भरे 7 बजे फेरि पनि हामी तपाईँसँग लाइभमा आउनेछौँ, टिकटक लाइभमा। म यतिखेर फेरि पनि अर्का एकजना व्यक्तिलाई जोड्ने प्रयास गर्नेछु। म यतिखेर राजेश खिम्दङजीलाई कल गरिरहेको छु, फोन गरिरहेको छु। यतिखेर हामी यतिखेर राजेश खिम्दङजीलाई कल गरिरहेका छौँ। सर नमस्ते।
हजुर हजुर, नमस्कार नमस्कार हजुर।
हजुर, तपाईँ कस्तो हुनुहुन्छ अहिले?
हजुर, म एकदम ठिकठाक छु सर।
धरानको अवस्था कस्तो छ अहिले? हामीले खास यो विभिन्न बौद्धिक व्यक्तित्वहरूको चाहिँ एउटा यो अहिलेको जुन चलिरहेको परिस्थितिमा चाहिँ हामीले तपाईँहरूको धारणा लिने प्रयास गरिरहेका छौँ, विचार लिने प्रयास गरिरहेका छौँ होइन र सर?
हजुर हजुर, धन्यवाद।
खास अहिले धरानतिर पूर्वतिरको अवस्था कस्तो छ सर, यो जेनजीको आन्दोलनले पारेको असरहरू?
जेनजी आन्दोलनले जुन हिजो 2 दिनको आन्दोलनले गर्दा चाहिँ एउटा
हजुर
हामीलाई चाहिँ एकदम विश्वास लागेको छ, अब जनता जनार्दन हो भन्ने कुरा चाहिँ हामी स्पष्टसँग बुझेका छौँ है सर।
हजुर हजुर। अहिले तपाईँको नेपालमा भारतीय सेना वा अन्य कुनै मुलुकको सेना चाहिँ प्रवेश गर्दैछ भन्ने कुराहरू पनि छन् क्या सर, के भन्नुहुन्छ तपाईँ? के त्यस्तो केही गन्धहरू तपाईँले पाउनु भएको छ?
किन यो होइन, यो कुनै पनि छिमेकीको सेना नेपालमा आउनु हुँदैन, यो गलत हो।
हजुर
यदि यो यस्तो भयो भने यो संसारभरै अशान्ति हुन्छ र यो नेपालमा यो काम गर्न दिनु हुँदैन,
हजुर हजुर हजुर। हामीले हेर्दै गर्दाखेरि चाहिँ नि सर,
दिनु हुँदैन। जनताहरू सडकमा निस्किनुपर्छ। जसरी जनताहरू सिंहदरबार र जुन संसद भवन कब्जा गर्न पुगे, त्यसरी नै जनताले यिनीहरूलाई चाहिँ लखेट्ने छन् र त्यो देशमा शान्ति हुँदैन है।
हजुर हजुर हजुर। हामीले हेर्दै गर्दाखेरि तपाईँको, हजुर, हामीले हेर्दै गर्दाखेरि चाहिँ यो जेनजीको आन्दोलनसम्म त ठिकै थियो, तर जेनजीको आन्दोलन चाहिँ अलिक उग्र भइसकेपछि चाहिँ यहाँनिर जेनजीहरूको बिचमा चाहिँ यो कतै तपाईँको यो पो घुसपेट पो भयो कि भन्ने कुरा पनि छ क्या सर?
यति कुरा चाहिँ बुझ्नु पर्यो। म यसमा घुसपेट पनि हुन सक्छ, तर के हो भन्दाखेरि जनताहरूको आक्रोश हो, यो अवसर थिए, यो मौका थिए र उनीहरूले यो अवसरलाई चाहिँ मौका पारेर यी भ्रष्टाचारी ठगहरूको चाहिँ जुनलाई चाहिँ विभिन्न आगो लगाउने काम, उनीहरूलाई कुट्ने पिट्ने काम गरे, यो चाहिँ स्वाभाविकै हो भनेर भन्छु।
हजुर हजुर
यदि उहाँहरूले हिजो अन्याय अत्याचार, जनतामाथि अन्याय अत्याचार दमन नगरेको भए यो अवस्था हुनेवाला थिएन।
हजुर हजुर।
त आज किन एमाले काङ्ग्रेसका नेताहरूलाई खोजी खोजी कुटिरहेका छन्, खोजी खोजी खेदिरहेका छन्, खोजी खोजी उनीहरूको घर चलाइरहेका छन्?
हजुर।
के हो कारण, के हो भन्दा त त्यो उहाँहरूले गरेको जनतामाथि गरेको एउटा दमन हो, यो आक्रोश हो।
हजुर। हजुर।
र अबको शासकहरूले चाहिँ के बुझ्नुपर्छ भने अब जनतामाथि हामीले यस्तो किसिमको दमन, अन्याय, अत्याचार गर्नु हुँदैन, देश र जनताको हितमा काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँहरूले बुझ्नुपर्छ, सोच्नुपर्छ।
हजुर। हजुर। हजुर।
हामीले जिताएर पठाएका शासकहरू भनेको जनताको सेवक हुन्, सेवक सम्झेर काम गर्नुपर्छ र हामी आफूले आफूलाई भगवानको रूप दिने काम चाहिँ अब चाहिँ कुनै पनि आउँदा शासकहरूले नगरोस् भन्ने एउटा सन्देश र एउटा चेतावनी पनि हो।
हजुर। हजुर। अहिलेसम्म हामीले देशभरिको खबर लिँदै गर्दाखेरि तपाईँको धरान मात्रै यस्तो सहर हो जहाँ चाहिँ सार्वजनिक सम्पत्तिहरूमा जेनजी आन्दोलनले क्षति पुर्याउन पाएन भन्ने कुरा गरिएको छ। के धरानमा त्यो आन्दोलन त्यस्तै सौहार्दपूर्ण तरिका नै भयो हो?
होइन, कुनै पनि स्वार्थ छैन, यहाँ केही स्वार्थ भएको छैन। एकदम देश र राष्ट्रको हितमा, जनहितमा को आन्दोलन भएको छ।
हजुर।
यसमा कुनै स्वार्थ भन्ने चिज आजसम्म देखिएको छैन। सबै निस्किएका छन्। यहाँ सबै देशमा परिवर्तन चाहने मान्छेहरू, एमाले होस्, काङ्ग्रेस होस्, माओवादीका होस्, जति पनि नेता कार्यकर्ताहरूले साथ दिएका छन् र यसलाई चाहिँ हामीले स्वार्थ भन्नु मिल्दैन।
हजुर। हजुर।
यसरी नै नेपाली जनताहरू यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, धर्म नभनिकन सही र सत्यको पक्षमा उत्रनु, सडकमा निस्कनु सक्नुपर्छ, सिक्नुपर्छ। अनि मात्रै देशका जनताले सुख शान्ति र समृद्धि पाउँछ भन्ने चाहिँ हामी विश्वस्त छौँ। र यसलाई ध्यान दिएर चाहिँ अब हामी सारा नेपालीहरू अगाडि बढ्यौँ भने यो देशका जनताले सुख शान्ति र समृद्धि पाउनेछ भनेर चाहिँ हामी चाहिँ भन्ने गरेका छौँ सर।
अब बन्ने नागरिक सरकार चाहिँ कसको नेतृत्वमा बन्नुपर्छ वा कस्तो मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँको चाहना?
अब यो जुन बन्दै गरेको अन्तरिम सरकार र नागरिक सरकार चाहिँ अब यसमा चाहिँ निष्पक्ष व्यक्ति, देश र जनताको हितमा काम गर्न सक्ने, एउटा इमान्दारिता र नैतिकता भएको मान्छेले चाहिँ गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भावना हो। र यसमा अब सायद नेपाली जनताहरूले, जेनजी पुस्ताहरूले सायद उहाँले छानिसक्नु भएको होला। त्यही अनुसार चाहिँ अहिलेको सरकारको नेतृत्व उसलाई दिनुपर्छ भनेर म चाहिँ भन्दछु हजुर।
जस्तै तपाईँले नाम मेन्सन गर्नुभयो भने नि, तपाईँ पनि समाजमा क्रियाशील मान्छे, तपाईँलाई थाहा छ, नाम मेन्सन गर्नु पऱ्यो भने।
अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो अहिलेको अवस्थामा चाहिँ बालेन हो, हर्क साम्पाङ हो, कुलमान घिसिङ हो र उहाँहरू मध्येमा जसलाई रोजे पनि हामी चाहिँ एकदम सपोर्ट समर्थन गर्नका लागि हामी चाहिँ तयार छौँ र उहाँहरूलाई एकदम हामी हृदयदेखि साथ दिन, इमान्दारिता र नैतिकताको साथमा चाहिँ हामी सपोर्ट गर्न चाहिँ एकदम तयारी छौँ।
हजुर। हजुर। हजुर।
हामी एकदम खुसी छौँ। हामीले चाहेको यही हो।
सहकारी पीडितहरूको आन्दोलन तपाईँले हाँकिराख्दै गर्दाखेरि जेनजीले यो आन्दोलनलाई कसरी हेरे, तपाईँले के महसुस गर्नुभयो?
अब जेनजीले के गर्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर आउँदा दिनहरूमा अवश्य 100% सपोर्ट गर्छ भन्ने मलाई चाहिँ लागेको छ र उहाँहरूले 100% पैसा फिर्ता गराउँछ भन्ने पनि म पूर्ण आशामा छु। यसमा मेरो कुनै दुई मत छैन।
हस्, धन्यवाद राजेश सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
Thank you.
नमस्ते।